ड्रिम्स टिभी हेरिराख्नु भएको छ। च्यानलका विभिन्न जानकारीहरू तपाईले प्लेलिस्टमा पनि हेर्न सक्नुहुनेछ। आजको सपना श्रृङ्खलामा सपनामा पाहुना आएको देख्दा के कस्तो संकेत हुन्छ त्यसको बारेमा पनि विचार गर्दैछौँ। सपनामा पाहुना आएको देख्नु धार्मिक, सांस्कृतिक र मनोवैज्ञानिक दृष्टिकोणले विभिन्न अर्थ राख्न सक्छ। सपनाको प्रकार र परिस्थिति अनुसारले यसको व्याख्या हुन सक्छ। त्यही भएर यसलाई विभिन्न स्रोत माध्यमबाट लिएको हुनाले यसलाई 100% यही हुन सक्छ भन्ने कुराहरू कुनै पनि प्रकारले भन्न सकिँदैन। यसलाई केही सङ्केतको रूपमा मात्रै लिनुहोला। पाहुना सपनामा आउनु भनेको प्राय सुख समृद्धिको सङ्केत मानिन्छ। केही परम्परा मान्यता अनुसार पाहुना आउने सपना देख्नु भनेको आर्थिक लाभको सङ्केत पनि दिने गर्दछ। सपनामा तपाईको जीवनमा पुराना सम्बन्धहरू सुध्रिने, नयाँ सम्बन्ध स्थापित हुने सङ्केतको रूपमा पनि यसलाई मानिन्छ। पाहुनालाई देवताको रूपमा मान्ने संस्कृतिमा यस्तो सपना शुभ कार्य र धार्मिक लाभको प्रतीक मानिन्छ। तर कहिलेकाहीँ व्यक्तिगत रूपमा यसको नकारात्मक सङ्केतहरू पनि हुन सक्छ। जस्तै कहिलेकाहीँ पाहुनाहरू सपनामा आउँदाखेरि समस्या र जिम्मेवारी जीवनमा थपिन सक्छ है भन्ने सङ्केत पनि यसले दिन सक्छ। अथवा कुनै क्षेत्रमा चाहिँ आफू काम गर्दै हुनुहुन्छ भने अलिकति विचार गरेर काम गर्नुहोला, अलिकति कामको लोड चाहिँ हुन सक्छ भन्ने पनि सङ्केतको रूपमा यसलाई मानिन्छ। त्यही भएर दुवै रूपमा यसलाई मान्न सकिन्छ। कहिलेकाहीँ तपाईको जति पनि कुराहरू हुन्छ, सपनाको फलहरू हुन्छ, बिहान प्रातः समयमा देख्नुभयो भने त्यो सपनाले तपाईलाई छिटै नै प्रभावित गर्ने गर्दछ। यसको पनि विचार गर्नुहोला।